पछिल्लो समयमा नेपालको परिवेशमा धेरैजसो गाउँ अनि बस्तीहरूमा मृगौला रोगीहरू थुप्रै थुप्रै भएका छन्। यो हाम्रै खानपिन अनि लवाइ खवाइले गर्दाखेरि यस्तो उत्पन्न भएको हो। हामीले मेन्टेन गरेर अथवा मिलाएर खाने हो भने हाम्रै करेसा बारीमा, हाम्रै बारीमा यस्ता विभिन्न प्रकारका रोगसँग लड्न सक्ने क्षमतावान तरकारी फलफुलहरू पाउँछ। तर ती हामीले बेवास्ता गरेर विषादीयुक्त तरकारी फलफुलहरू हामीले बजारबाट किनेर खाने गर्छौँ। पसलबाट किनेर खाएका ती फलफुल तरकारीहरूमा विषादी मिसाइएको हुन्छ। विषादीले हाम्रो शरीरमा असर पार्छ नै, तर त्यसमा पनि हामीहरूलाई विभिन्न प्रकारका रोगहरू लाउनुका साथसाथै मृगौलामा पत्थरी र कलेजो त्यसैगरी मुटुमा असर पार्ने गर्दछ। हामीहरूले आफै उत्पादन गरेर अर्गानिक तरकारी फलफुलहरू खायौँ भने हामीहरू बुढापाखा मानिसहरू जस्तो, बाजे बजैहरू जस्तो लामो समयसम्म बाँच्न सक्छौँ। तर पछिल्लो समय सबै हामी अल्छी छौँ, त्यसैले हामीहरू काम गर्न भन्दा मडी हत्ते गर्छौँ। काम देख्यो कि हामी भागिहाल्छौँ। त्यसैले यस्तो व्यवहारलाई हामीले त्याग्नुपर्छ। स्वस्थ, फुर्तिलो र तागतिलो हुनको लागि तपाईहरूले अर्गानिक फलफुल र तरकारीहरू खानुपर्छ। आउनुहोस्, आजको विषयवस्तुमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ कि मृगौलाको पत्थरी हटाउने के के खानेकुराहरू खाने र के के फलफुलहरू खाने त। आज यस विषयवस्तुमा जानकारी दिनेछौँ। तपाईहरू भने हाम्रो युट्युब च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुने गर्छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौँ। मृगौलाको पत्थरी हटाउने खानेकुरा अथवा फलफुलहरू के के हुन् त आजको यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामी कहाँ मृगौलाको पत्थरीका बिरामीको कमी छैन, झन्झन बढ्दै गएका छन्। पत्थरीको आकार केही साना ठुला हुने गर्छन्। साना खालको पत्थरीलाई प्राकृतिक उपाय मार्फत पिसाबबाट पनि निकाल्न सकिन्छ। तपाईहरूले विभिन्न प्रकारका खानेकुरा, फलफुल, सागसब्जीहरूमा ध्यान दिनुभयो भने सानो खालको मृगौला पत्थरीलाई सजिलैसँग पिसाब माध्यमबाट निकाल्न सकिन्छ। तर तपाईहरूले खानपिन, स्वास्थ्य र रहनसहनमा ध्यान दिनु भएन भने त्यो सानो पत्थरी पनि ठुलो आकारमा परिणत भएर मृगौला नै असर हुने र मृगौला नै ड्यामेज हुने सक्ने सम्भावना बढी हुन्छ। त्यसैले हामी यस्ता खानेकुराको बारेमा वर्णन गर्दैछौँ जसले पत्थरीबाट बचाउँछ र पत्थरीलाई निष्क्रिय पार्नको लागि टेवा पुर्याउने गर्दछ। आउनुहोस्, यस विषयवस्तुमा विस्तृत जानकारी लिउँ है त। एक नम्बरमा छ बेथेको साग। मृगौलाको पत्थरी निकाल्नका लागि बेथेको साग उपयोगी मानिन्छ। यसका लागि तपाईहरूले आधा किलो बेथेको साग उमालेर छान्नुपर्छ र त्यसमा मरिच, जिरा र हल्का रूपमा सिधे नुन मिसाएर तपाईहरूले दिनमा 4 पटक पिउनुपर्छ। यसो गर्नाले तपाईको मृगौलाको पत्थरी निकाल्नको लागि सहयोग पुग्दछ। त्यसैगरी 2 नम्बरमा रहेको छ तिते करेला। तिते करेला निकै तितो हुने हुनाले यसलाई निकै कम मानिसले मात्र मन पराउँछन्, तर मृगौलाको पत्थरीका बिरामीका लागि यो अमृत नै मानिन्छ। करेलामा पाइने म्याग्नेसियम र फस्फोरसले पत्थरी बन्नबाट रोक्दछ। हामीले अघिल्लो श्रृङ्खलामा पनि तिते करेलाको बारेमा थोरै जानकारी दिएका थियौँ। विभिन्न प्रकारका रोगहरू छन् भने तपाईहरूले तिते करेलाको सेवन गर्नु हुँदैन भनेका थियौँ। तपाईहरूले अघिल्लो भिडियो हेर्नु भएको छ भने पक्कै पनि जानकार हुनुहुन्छ होला। तपाईको मृगौलामा पत्थरी छ अथवा तपाईहरूले चेकअप गराउनु भएको छ, पत्थरी सानो आकारको छ भने तपाईहरूले नियमित रूपमा तिते करेलाको सेवन गर्नुहोस् र तपाईको त्यो मृगौलाको पत्थरीलाई घटाउँदै जानुहोस् र अन्त्यमा पिसाबको माध्यमबाट बाहिर निकाल्नुहोस्। त्यसैगरी 3 नम्बरमा रहेको छ केरा। नियमित रूपमा केराको सेवन गर्नाले मृगौलाको पत्थरीबाट छुटकारा दिन्छ। यसमा हुने भिटामिन B6 ले अक्जेलेट क्रिस्टल बन्नबाट रोक्छ र ससाना ढुङ्गालाई टुक्रा पार्दछ। भिटामिन बी को 100 देखि 150 मिलिग्राम दैनिक रूपमा सेवन गर्नाले मृगौलाको पत्थरीबाट राहत मिल्दछ। तपाईहरूले भिटामिन बी पाइने विभिन्न प्रकारका तरकारी र फलफुलहरू मध्येको एउटा केरा, जुन केरामा धेरै मात्रामा पाइन्छ भिटामिन B6, यसले तपाईको पत्थरीलाई टुक्रा पारेर पिसाबको माध्यमबाट बाहिर निकाल्नको लागि मद्दत गर्ने गर्दछ। त्यसैगरी 4 नम्बरमा रहेको छ अङ्गुर। अङ्गुरले प्राकृतिक मूत्रबद्धको रूपमा कार्य गर्ने भएकोले यसले मृगौलाको पत्थरी निकाल्नको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसमा पोटासियम र पानी भरपूर मात्रामा हुने हुनाले पनि यसले मृगौलामा परेको पत्थरीलाई पिसाबको माध्यमबाट बाहिर निकाल्नको लागि टेवा पुर्याउने गर्दछ। तपाईहरूले सजिलैसँग आफ्नो बारीमा अथवा पसलहरूमा पाइने अङ्गुरलाई सफा गरेर नियमित रूपमा सेवन गर्नुभयो भने पनि तपाईको मृगौलामा रहेको पत्थरीलाई टुक्रा पारेर पिसाबको माध्यमबाट बाहिर निकाल्नको लागि सहयोग गर्ने गर्दछ। त्यसैगरी 5 नम्बरमा रहेको छ अनार। अनारको बिया र रसमा भएको टर्रोपनाका कारण मृगौलाको पत्थरीमा प्राकृतिक औषधिको काम गर्छ। अनार किफायती र असरदार पनि हुन्छ। त्यसैले तपाईहरूले नियमित रूपमा अनारको सेवन गर्नुभयो भने पनि मृगौलामा परेको पत्थरीलाई टुक्रा पारेर पिसाबको माध्यमबाट बाहिर निकाल्न टेवा पुर्याउने गर्दछ। त्यसैगरी 6 नम्बरमा रहेको छ तुलसी। तुलसी सबैजसो बिरामीका लागि लाभदायक मानिन्छ। तुलसीका चियाले मृगौलाको पत्थरीबाट छुटकारा पाउने सहयोग मिल्दछ। कम्तीमा 1 महिनासम्म तुलसी चिया पिएमा पत्थरी पिसाबबाट निस्कन्छ। तपाईको घरको करेसा बारीमा अथवा आँगनीमा अथवा गमलामा रोपिएको तुलसी तपाईले पाउन सक्नुहुन्छ होला। त्यसलाई तपाईहरूले टिपेर सफा गर्नुहोस् र सफा गरिसकेपछि त्यसको चिया बनाएर नियमित रूपमा 1 महिनासम्म तुलसीको चिया पिउनु भयो भने तपाईहरूलाई पत्थरी परेको छ भने पिसाबको माध्यमबाट बाहिर निकाल्न टेवा पुर्याउने गर्दछ। त्यसैगरी सातौं नम्बर अर्थात् अन्तिम नम्बरमा रहेको छ कागतीको रस। जैतुनको तेलका साथ कागतीको रस मिसाएर सेवन गर्नाले मृगौलाको पत्थरीलाई निको पार्छ। कागतीको रस र जैतुनको तेल दुवै सबै खालको स्वास्थ्यका लागि राम्रो मानिन्छ र सजिलै उपलब्ध पनि हुन्छ। तपाईहरूलाई जैतुनको तेल भन्ने थाहा होला, कागती थुप्रै मात्रामा पाउन सकिन्छ। अर्गानिक तरिकाले तपाईहरूले यस्ता फलफुल तरकारीहरूलाई गाउँ बस्तीबाट आफ्नो घरमा ल्याउनुहोस् र तपाईहरूले सजिलैसँग सेवन गर्नुभयो भने तपाईभित्र रहेको त्यो मृगौलामा रहेको पत्थरीलाई पिसाबको माध्यमबाट बाहिर निकाल्न टेवा पुर्याउने गर्दछ। धेरैजसो दर्शक श्रोता साथीहरूले भन्नुभएको छ कि पिसाब पोल्ने समस्या छ भनेर। यसै विषयवस्तुमा हामी समेट्न चाहन्छौँ, किनभने पिसाब पोल्नुको एउटा मुख्य कारण पनि हो मृगौलामा पत्थरी पर्नु। त्यसैले तपाईहरूले पिसाब पोल्ने समस्यालाई चान्चुनी नसोचेर हेलचेक्राइ नगर्नुहोला। नजिकैको स्वास्थ्य चौकीमा गएर मृगौला चेकअप र पिसाब चेकअप गराउनुहोला। त्यसले गर्दा तपाईको मृगौलामा पत्थरी परेको वा नपरेको भन्ने जानकारी लिन सक्नुहुन्छ र त्यसलाई उपचारको माध्यमबाट निर्मूल पार्नको लागि तपाईले नियमित रूपमा यस्ता क्रियाकलापहरू पनि गर्न सक्नुहुन्छ। पिसाब पोल्ने समस्या, कम पानी पिउनु र मृगौलामा पत्थरी पर्नु, त्यसैगरी खानपिनमा पनि ध्यान नदिनाले पनि पिसाब पोल्ने र नियमित रूपमा अथवा बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। धेरै दर्शक श्रोता साथीहरूले हामीलाई कमेन्टको माध्यमबाट सोध्नु भएको यो पनि एउटा प्रश्न हो। हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि जानकारी गराइसकेका छौँ कि पिसाब पोल्ने समस्या कुन कुन कारणले हुन्छ भनेर। हामीहरूले यस भिडियोमा पनि समावेश गर्यौँ कि पिसाब पोल्नुको मुख्य कारण भनेको पत्थरी पर्नु पनि एक हो। त्यसैगरी पानीको कमी र खानपिनमा ध्यान नदिनाले गर्दाखेरि पनि तपाईको पिसाब पोल्ने गर्दछ। पछिल्लो समय पिसाब पोल्ने, पत्थरी पर्ने र मृगौलाका रोगीहरू दिन प्रतिदिन बढिरहेका छन्, जुन खानपिनको ध्यान नदिनाले गर्दा हो र नियमित व्यायाम र प्रशस्त मात्रामा पानी नपिउनाले गर्दा हो। तपाईहरू स्वस्थ र फुर्तिलो रहन चाहनुहुन्छ भने नियमित रूपमा पानी पिउनुहोस्, सफा पानी, त्यसै गरी व्यायाम गर्नुहोस् र अल्छी नगर्नुहोस्, जति सक्दो अल्छी नगर्नुहोस्। पछिल्लो समय नेपालीहरू अल्छी हुने गरेका छन्। अल्छीपनालाई हटाउनुहोस् र नियमित रूपमा तपाईहरूले मर्निङ वाक जस्ता विभिन्न प्रकारका शारीरिक व्यायामहरूलाई नियमित रूपमा फलो गर्नुहोस्। विभिन्न प्रकारका रोगहरूलाई निर्मूल पार्नको लागि मर्निङ वाक र शारीरिक क्रियाकलापहरूले गर्दा अन्त्य हुने गर्दछन्। त्यसैले तपाईहरूलाई हामीले भन्ने गर्छौँ कि प्रत्येक समय समयमा नियमित रूपमा शारीरिक व्यायाम गर्नुहोस् भनेर। हवस् त आजलाई भने यस विषयवस्तुको बारेमा जानकारी दिँदा दिँदै हामी भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामी सँगसँगै रहन सक्नुहुन्छ भन्दै आजको यस विषयवस्तुबाट म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।